विद्यार्थी जीवनलाई हेर्ने हो भने एकदमै रमाइलो छ, किनभने अब विद्यार्थी जीवन भनेको धेरै कुराहरू सिकिन्छ, साथीभाइहरूसँग सङ्गत गरिन्छ हैन।
रमाइलो छ कलेजमा आउँदाखेरि, यताउति हेर्दाखेरि घरको स्थिति उयो पढ्नुपर्छ, कलेजमा रमाइलो छ।
यो ठाउँ त पढ्ने कहाँ त 50% त बढी इन्जोय गर्छ।
शिक्षाको लागि यहाँ छिरेको छौ, त्यसमा तिमीहरूले गर्नुपर्ने कुराहरू चाहिँ त्यो आफूमा इनर हुनुपर्छ, आफूले त्यस्ता कुराहरू निकाल्न सक्ने क्षमता हुनुपर्छ, ताकि हामीसँग भएको इन्फर्मेसन तिमीहरूले बढी लिन सकोस्।
ठिक छ।
कलेज हाँप्ने होइन, बेलामा पढ्ने, इक्जाम पास हुनुपर्छ त।
एकदमै रमाइलो।
अब बेसिकली पढाइमै हो फोकस गर्ने चाहिँ हैन, पढाइ बाहेक पनि अरू धेरै कुराहरूमा चाहिँ इन्भल्भ हुनु पनि पर्छ।
They should know about their goal, very well prepared, but at the same time you should have lots of fun, adventure and good cooperation with the college.
आज तपाईहरू माझ हुनुहुन्छ सानो उमेरमा नै ठुलो उपलब्धि हासिल गर्न सफल यस वर्षका सफल व्यक्तित्व, तपाई हामी सबैका प्रेरणाका स्रोत रोबर्ट श्रेष्ठ। रोबर्टजी, तपाईको सफलताको राज?
मेरो विचारमा सबैले पढ्छन्, सबैले मेहनत गर्छन्, तर कलेज लाइफमा सही समयलाई सही तरिकाले व्यवस्थापन गरेर हिँडेकोले नै म अहिले तपाईहरुमा यो ठाउँमा आइपुगेको छु।
पुराना ती केही अनुहार आज आए मलाई फेरि याद, वर्षौं बित्यो भेटघाट छैन, समयसँगै भयो बदलाव, घुमालेको चक्र झैं घुमिरहने चोला।
कथा यसरी सुरु हुन्छ। यी हुन् रोबर्ट, कथाको मूल पात्र। बिहान ढिलो उठ्ने, नित्यकर्म सक्ने, खानासाना खाइवरी कलेजतिर हानिने, यसरी नै सुरु हुने गरेको छ यिनको दिनचर्या। यिनको साथी हरिकुइकल कलेजमा आएपछि ह्यारी। कलेज लाइफ सकिएको त 2 वर्ष भइसक्यो, अझै पनि अस्तव्यस्त नै छ यिनीहरूको जिन्दगी। ढिलै भए पनि गैंटामा घाम लागेको छ केटाहरूको, त्यसैले त लाइब्रेरीमा आएर कम्बाइन स्टडी गर्न थालेका छन् यिनीहरू। पढ्दा पढ्दा थाकेपछि खाजासाजा खान निस्क्यो अनि अतीतलाई सम्झ्यो, त्यही त हो।
बेला पढ्दैन।
त्यतिखेर रोशनीको पछि लाग्दै ठिक भएन, याद छ तँलाई? साइकल लिएर आउँछस् नि।
कलेजमा ह्यारी रोशनीको दिवाना भएको थियो पहिलो दिनदेखि नै। हरपल उसकै कुरा सोच्थ्यो, उसकै कुरा गर्थ्यो, उसलाई भड्काउनेहरूको पनि त कमी थिएन।
तँलाई साँच्ची मन पर्छ भन्न त्यसलाई।
यी हुन् सफल, नामकै भए पनि तर आफूलाई सिडी भन्न रुचाउँछन्। कलेजमा यिनको आफ्नै शान छ, कसैले भाउ नदिए पनि। अरूलाई भड्काउन त यिनलाई कसले जित्छ र?
डर लाग्छ यार, मस्त लाइन खै
हुनु पर्यो नि यसपट्टि, त्यसै पट्टिन्छ क्या।
कुरा भने त चलिरहन्छ नै। हाम्रो कथाको अरू क्यारेक्टरतिर नि जाउँ न। यी हुन् नवराज, कलेज टपर, टिचरहरूको फेभरेट। कलेजमा यिनको छुट्टै इज्जत छ। पढाइमा मात्र होइन, यिनी साथीभाइमाझ पनि लोकप्रिय छन्।
त पढ्न यार, किन रोशनीको पछि लाएर बिग्रिरहेको छस्?
छोड्दे यार, मलाई लास्ट मनपर्छ यार।
यस्तै तरिकाले हाँसखेल गर्दै बितेको छ कलेज लाइफ। कलेजमा सबैभन्दा टेन्सन भने इक्जाम, अनि इक्जाम आयो कि त सरको गाली।
एक्जाम आइसक्यो, के हो तिमीहरू? तिमीहरू घरमा पढ्दैन क्या? यस्तै भएर तिमीहरूले ल्याइदिनु पनि लाउँछ है।
गाली खाएपछि चाहिँ केटाहरू पढे जस्तो गर्छन्, कोही कोही भने पढ्ने बहानामा।
Yes.
पल भर के लिए कोई हमें प्यार कर ले, झूठा ही सही, पल भर के लिए कोई हमें प्यार कर ले।
जति हाँसखेल गरे पनि इक्जामको बेला सबैलाई हतारो। कसरी हुन्छ आफैलाई बढी मार्क्स चाहिने। अनि त
के हो तिमी क्लासमा पढ्दै पढ्दैन, चिट्ठो नि तिमीलाई एन्टी आउँछ है एन्टी।
कसरी दिन्थ्यो यार इक्जाम पनि।
छोटा डन त चिटको मास्टर नै थियो है।
ए साँच्ची आजकल बिक्की कहाँ छ?
ओहो, झन्नै छुटेको। ऊ चाहिँ बिक्की कलेजको स्पोर्ट पर्सन, यिनको आफ्नै छाप छ। स्पोर्टी बनेर रोशनीलाई पटाउन हरि आजकल बिक्कीसँग खुब नजिकिन थालेको छ।
भोलि बिहान आइज नि त मेरोमा।
भन्न मात्र म जहाँ भन्छस् त्यहीँ आउँछु कि।
ल ल ल, भोलि बिहान है त।
गेम सेम सिकेर खुब हिरो बन्छु भन्थिस् नि, भ्यालेन्टाइन डेमा देखाइहालिस्।
भ्यालेन्टाइन्स डे म त सम्झिन पनि चाहन्न यार।
आज भ्यालेन्टाइन्स डे यानि कि प्रेमीहरूको दिवस। अनि त के चाहियो, ह्यारी आज हिरो बनेर आएको छ।
मेरो जीवनबाट जाने भइजाऊ, मेरो जीवनबाट जाने भइजाऊ, तर अन्तिम पल्ट भेट्न आऊ, तर अन्तिम पल्ट भेट्न आऊ। मेरो जीवनबाट
जब एउटा केटी पनि पटाउन सकिनस् है, फ्रिक्क।
मेरो जीवनबाट जाने भइजाऊ, तर अन्तिम पल्ट भेट्न आऊ, तर अन्तिम पल्ट भेट्न आऊ।
हेर्दा हेर्दै नवराजले पट्यायो है।
साँच्चै तिमीलाई नवराज कहाँ छ आजकल?
नवराज अहिलेको सफल व्यक्ति, पढ्ने बेलामा मेहनत पसिना बगाएकोले अहिले यो स्थानमा आइपुगेको छ। समयमा नै पढाइको महत्त्व बुझेकाले अहिले सफलता चुमिरहेको छ। ठुला ठुला मान्छेहरूसँगको मिटिङ अनि रेडियो टिभीमा अन्तर्वार्ता दिँदै उसलाई भ्याइ नभ्याइ छ। यसरी नै साथीभाइको सफलतालाई आफ्नो सपना बनाउँदै ह्यारी र रोबर्ट कडा मिहिनेतमा जुटेका छन्। मिहिनेत गरेपछि सफल त अवश्य भइन्छ भन्ने कुरा यिनीहरूले राम्ररी बुझिसकेका छन्।
I like to welcome all my to the world famous Murder Inc. show. They call me the Mighty Rule. How you living? It's real we talking. I wanna ask all my gangsters the real question. Holla back.
मसँग बाइक छैन बाइक।
सुटिङको क्रममा निकै नै बजेट खर्च भइरहेको छ, हामीले यहाँ देख्न सक्छौँ। हामीले यहाँ निकै नै खानेकुराहरू देख्न सक्छौँ।
हङकङको फाइभ तारे होटलमा अहिले हामीले खिचिरहेको।
हामीले निश्चय नै यताबाट खिच्यौँ न।
उच्च विचार, उच्च विचार, ससम्मान ठुलो माला।
मेरा साथीहरूले डकुमेन्ट्री बनाएको भने छाती फुलाएर देखाउन चाहन्छ।
अहिले म जुन रूपमा देख्नु भएको छ नि, म त्यस्तोमा नआउन सक्छु।
हाम्रो डाइरेक्टर साहेब, दुई चार शब्द भन्नुपर्दा के लाग्छ तपाईँलाई?
दुई चार शब्द।
Respect that, or get your mind around and get it pushed back. Y'all don't want that. I send them to the mall.